यो वामपन्थी गठबन्धन र फोरम र राजपा गठबन्धनको बीचमा अहिलेको समसामयिक सन्दर्भमा छलफल भयो र हामीले भन्यौँ, यो निर्वाचनमा जनताले 2 नम्बर प्रदेशमा राजपा र फोरमको गठबन्धनलाई जनादेश दिएका छन्। सिङ्गो देशमा वामपन्थी गठबन्धनलाई जनादेश प्राप्त छ। अर्थात् यी दुई गठबन्धनले मिलेर देश र जनताको हितमा काम गर भन्ने जनताको प्रष्ट जनादेश छ। त्यसैले यो सन्दर्भमा हामीहरूले सकारात्मक ढङ्गले एउटा निष्कर्षमा पुग्न आवश्यक छ। त्यसैको लागि हामी तपाईँहरूलाई आग्रह गर्छौँ। यही सन्दर्भमा अहिलेको राष्ट्रिय सभाको निर्वाचन लगायत सबै विषयहरूमा हामी छलफल गरेर एउटा निष्कर्षमा पुगौँ भनेर हामीले हाम्रो कुरा राखेका छौँ। उहाँहरूले पनि सकारात्मक कुरा राख्नुभएको छ र यो छलफल जारी छ र आजै 3 बजी फेरि पनि हामी बैठक बस्छौँ।
अनि सङ्ख्या कति भन्ने कुरा के भयो?
अब त्यसबारेमा छलफल जारी छ। 3 बजे चाहिँ हामी टुङ्गोमै पुग्छौँ।
वार्ताको दौरान उहाँहरू अत्यन्त सकारात्मक रूपले प्रस्तुत हुनुभयो। फेरि 3 बजे हामी बैठक बस्दैछौँ।
कुन ठाउँमा?
यही ठाउँमा।
भनेपछि अहिलेको बैठकको
होइन, अहिलेको बैठकमा उहाँहरूको पनि केही सल्लाह गर्नुपर्ने, हाम्रो पनि नेतृत्वसँग
कति सिटको कुरा भयो?
23 अन्तिम रूप दिनलाई 3 बजे बस्ने।
आजको अहिलेको चाहिँ?
अहिलेको सिटको उपलब्धि भनेकै अन्तिम सल्लाह नेतृत्वसँग गरेर 3 बजे यहाँ टुङ्गो लाउने।
माग्नुभयो?
होइन, हामीले सिट माग्न भन्दा पनि हामीले के भनेका छौँ भने यदि उहाँहरूले हामीसँग गठबन्धन गर्न चाहनु भएको छ भने आउने दिनमा द्वन्द्वको समाप्ति आवश्यक छ। यदि वास्तवमा उहाँहरूले समृद्धि र विकास चाहनुहुन्छ भने त्यो द्वन्द्वको समाप्ति भने हामी हाम्रा कुराहरूलाई सम्बोधन गर्ने हो र त्यो कुरा हामीले राखेका छौँ। उहाँहरू त्यसमा सकारात्मक हुनुहुन्छ। उहाँहरू आफै भन्नुभएको छ कि हामी मिलेरै जान यो राष्ट्रको हितमा हुन्छ भन्ने उहाँहरूको प्रस्ताव थियो। त्यसैले हामीले त्यसलाई अत्यन्त सकारात्मक रूपमा लिएका छौँ। अब त्यसको चाहिँ एउटा प्रारम्भिक बिन्दु मात्रै राष्ट्रिय सभा हो, यही इतिश्री होइन भन्ने कुरो हो। त्यसैले यो प्रारम्भिक बिन्दुमा उहाँहरूको कसरी प्रस्तुति हुन्छ।